नमस्कार प्रिय साथीहरू, स्वागत छ तपाईलाई यस शैक्षिक यात्रामा। आज म तपाईहरूलाई एक प्रेरणादायी कथा सुनाउन गइरहेको छु, जुन केवल साधारण कथा मात्र होइन कि जीवनको ठुलो शिक्षा हो। यो कथा साँचो आत्मविश्वासको हो, जसले के सिकाउँछ भने शिक्षाभन्दा माथि आत्मविश्वास हुन्छ। सानो गाउँमा दुई नामक विद्यार्थी थिए, अर्जुन र विपिन। दुवैजना इमान्दार, अनुशासित थिए भने उनीहरू अर्जुन भने समाजमा बोल्ने किसिमको थियो। ऊ स्कुल जताततै बोल्ने किसिमको थियो। ऊ आत्मविश्वासका साथ बोल्ने गर्थ्यो भने विपिन भने अलि डराउँथ्यो। ऊ पढाइमा कमजोर त थिएन, ऊ पनि अब्बल नै थियो, तर चाहिँ उसको बोल्ने क्षमता भने कम थियो। त्यस पश्चात समाजमा को स्कुलमा एउटा ठुलो वाद विवाद प्रतियोगिता सञ्चालन गरियो, जसमा सबै खालका मानिसहरू उपस्थित हुनुहुन्थ्यो। त्यहाँ ठुलादेखि सानासम्म र शिक्षक शिक्षिकादेखि विद्यार्थीसम्म सबैको उपस्थिति थियो। त्यहाँ निर्णायकहरू समेत हुनुहुन्थ्यो कि दुधको दुध पानीको पानी छुट्याउन बस्नुभएका। त्यहाँ अर्जुनलाई मन्तव्य राख्न सर्वप्रथम आग्रह गरियो। उनले आफ्नो मन्तव्य राखे कि आत्मविश्वासका साथ। उनको अनुहारमा कुनै डर त्रास भन्ने देखिन्थेन, तर चाहिँ उनी विपिनको अनुहारमा भने चाहिँ केही डर त्रास झल्किएको देखिन्थ्यो। त्यसमा के देखिन्थ्यो भने अर्जुनले हार्छ, उसकोमा के थियो भने उसले चाहिँ राम्रोसँग भनेन त भनेको थियो, तर चाहिँ केही छुटपुट केही छुटेको थियो, राम्रोसँग पढेको थिएन उसले। तर विपिनले राम्रोसँग छर्लङ्ग भनेको थियो, तर उसको अनुहारमा कुनै डर त्रास देखिन्थ्यो, झल्किरहेको थियो। निर्णायकहरूले जज गर्नुभयो, अर्जुन विजेता साबित भयो। त्यहाँ सबै उपस्थित महानुभावहरूमा एकछिन त चकित भएनुभयो, किनभने विपिनले राम्रोसँग भनेको त थियो, तर चाहिँ उसमा डर आत्मविश्वास थिएन। उसमा अगाडि जाँदाखेरि उसले राम्रोसँग भने पनि उसको अनुहारमा हावभावमा त्यो डर देखिन्थ्यो। तसर्थ साथीहरू, यस सन्देश, यस कथाबाट हामीले के सिक्न सकिन्छ भने ज्ञान मात्र भएर मानिसमा पुग्दैन। जसमा बोल्ने क्षमता हुन्छ, बोल्ने कला हुन्छ, त्यो अगाडि बढ्न सक्छ, त्यसले विजेता हासिल गर्न सक्छ। तसर्थ साथीहरू, के गर्नुपर्छ भन्दाखेरि चाहिँ confidence is the key to success। कुनै पनि सफलता चुम्न छ भने सुरुमा आफूमा आत्मविश्वास हुनुपर्दछ, अर्थात् कन्फिडेन्स हुनुपर्दछ। तसर्थ साथीहरू, यस च्यानललाई यो कथा मन पर्यो भने तपाईहरूले च्यानललाई लाइक, सेयर, सब्सक्राइब गर्न सक्नुहुन्छ। हस् त, धन्यवाद।